हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बस्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ, कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनैपर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित र धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रियामा पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सचिव र मुख्य सचिवहरूलाई कुनै पनि हालतमा बिदामा बस्नु, यदि बिदामा बस्न सक्नुहुन्न भने तपाईँहरूले कलम चोक्न पाउनुहुन्न भन्ने फरमान जारी भएको कुरा पनि हामीले राम्रोसँग सुनेका छौँ, बुझेका छौँ। यस सन्दर्भमा अहिले नैतिकताको प्रश्न उठाइँदैछ। नैतिकताको प्रश्न कसले उठाउने, कसलाई उठाउने? यहाँ दुई पटक असंवैधानिक, अलोकतान्त्रिक र चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकताको प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैन सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, माननीय मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको पेस गर्छु भन्ने के अनैतिकता हो?